करिब 3 महिना हुन लाग्यो। ट्रामा सेन्टरको 5औं तलाको एक कोठामा एक कलकलाउँदो युवा पल्टिरहेका छन्। कति बेला टोलाउँछन्, कति बेला सुत्छन्, कति बेला उठ्छन्, बेडमा अडेस लाग्छन् र आफ्नो खुट्टामा हेर्छन्। दायाँ खुट्टा घुँडा मुनिको भाग काटिएको छ। खुट्टाको पिडुलामा ग्राफ्ट गरिएको छाला बिस्तारै पलाउँदैछ। आँखामा आक्रोश, पीडा, बेचैन, छटपटाहट अझै पनि कायम नै छ। उनी हुन् डडेलधुराका 22 वर्षीय मुकेश अवस्थी। मुकेश 2 वर्ष अघि काठमाडौँ आएका थिए। डोटीबाट सब इन्जिनियरिङ सकेर आएका उनको सपना थियो अस्ट्रेलियामा पढ्ने र फर्केर देशको सेवा गर्ने। सबै प्रक्रिया लगभग सकिएको थियो। सबै कागजात तयार थिए। 2 महिना मात्र बाँकी थियो। जानु अघि आफ्नो देशका लागि केही गर्नुपर्छ भन्ने लाग्यो र मुकेश गत भदौ 23 गतेको जेनजी आन्दोलनमा उत्रिए। देश परिवर्तनका लागि हिँडेका मुकेशका सारा सपना क्षणभरमै चकनाचुर भए। 23 गते नयाँ बानेश्वर क्षेत्र जेनजी आन्दोलनकारीले भरिभराउ थियो। प्रहरीले गोली प्रहार गर्न थालेपछि कलिला युवाहरू धमाधम ढल्न थाले। त्यसबेला मुकेश जेनजी आन्दोलनका घाइते बोक्ने, उठाउने, एम्बुलेन्समा हाल्ने, अस्पताल पठाउने काममा निकै खटिरहेका थिए। तर एकैछिनपछि आफूमाथि नै यस्तो वज्रपात पर्छ भन्ने मुकेशले सोचेका सम्म पनि थिएनन्। 23 भदौको मध्याह्नतिर अन्य घाइतेहरूको उद्धार गर्दा गर्दै मुकेश आफैलाई अचानक खुट्टाको देब्रे फिलामा गोली पस्यो र भित्रै विस्फोट भयो। एकैछिन अघिसम्म अरूलाई बोकेर अस्पताल पुर्याउने मुकेश अब आफै अस्पतालको शैय्यामा छटपटाउनु पर्ने अवस्था आयो। मुकेश केही समय अघिसम्म सुरक्षाकर्मीमाथि हुने आक्रमणलाई समेत रोक्न तल्लीन थिए। यति बेलासम्म बानेश्वर क्षेत्र रणमैदानमा परिणत भइसकेको थियो। एकैछिनपछि हुल्का हुल युवा आएर भिडमा मिसिए। लगत्तै तोडफोड हुन थाल्यो र आन्दोलन झनै चर्कियो। ठिक त्यही बेला हो उनलाई गोली लागेको, खुट्टा छेदविच्छेद भएको। भिडमा भएका साथीले खुट्टामा झन्डा बाँधेर एम्बुलेन्समा हालेर मुकेशलाई नजिकैको एभरेस्ट अस्पताल पुर्याए। स्वास्थ्यकर्मीले प्राथमिक उपचार गरे र ट्रामा अस्पताल रेफर गरे। त्यति बेला दिउँसोको करिब 3 बजेको थियो। केही बेरमै घाइते उबाले अस्पताल भरियो। मुकेशलाई शरीरमा असह्य पीडा थपिँदै गएको थियो। अस्पताल आइपुगेका कैयौँ घाइते छटपटाउँदै थिए, केही प्राण त्यागिरहेका थिए। राति 2 बजेतिर उनको खुट्टाको शल्यक्रिया भयो। आइसियुमा राखेर उपचार अघि बढ्यो। त्यसपछि मुकेश 24 घण्टा पुरै बेहोस भए। 25 गते बिहान आँखा पुरै खुलेको थिएन, तर बाहिर भइरहेका कुरा उनले सुनिरहेका थिए। नर्सहरू भन्दै थिए, यी भाइको खुट्टा काट्नु पर्ने भयो, बिचरा। जुन कुराले उनी विक्षिप्त भए। मन भारी भयो, आकाश खसे जस्तो, धरती भाँसिए जस्तो उनको जिन्दगीमा कालो बादल मडारिँदै गयो। उनलाई लागेको थियो गोली लागेको हो, निकालेपछि खुट्टा ठिक भइहाल्छ, तर त्यो असम्भव थियो। डाक्टरले हर सम्भव प्रयास गरेकै हुन्, जति गरे पनि मुकेशको खुट्टा बचाउन सकेनन्। गोलीले मुख्य नसा, हड्डी सबै छेद विच्छेद बनाएको थियो। आइसियुमा बसेको 7 दिनपछि उनको देब्रे खुट्टा काटियो। परिवारको जेठो छोरा मुकेशका अनगिन्ती सपना थिए। खाई नखाई आफूलाई पढाएका आमा बुबाका कैयौँ सपना थिए। अब छोरा ठूलो भयो, सुखका दिन आउँछन् भन्दै दिन गन्दै बसेका बुबा आमा र मुकेशका सपना एक गोलीले चकनाचुर बनाइदियो। मुकेशलाई गोली नलागेर पहिलेकै अवस्थामा हुँदा हुन त अस्ट्रेलिया जाने प्रक्रिया चलिरहेको हुन्थ्यो। समयमै काम भएको भए यति बेला पुगिसकेका पनि हुन्थे, तर अब त्यो बाटो पनि उनीसँग छैन। हुँदा छँदाको खुट्टा काटियो। सायद यो पीडाले मुकेशलाई जिन्दगीभर पिरोल्नेछ। अब त्यो खुट्टा उनले केही गरेर पनि पाउने छैनन्। मुकेश पछुताउँछन्, छटपटाउँछन्, बेला बेला टोलाउँछन्। यो पछुतोलाई उनले थामथुम पार्ने थिए होलान् यदि आन्दोलनको जगमा बनेको सरकारले साँच्चै नै परिवर्तनको प्रत्याभूति गराएको भए। उनी रातभरि निदाउँदैनन्, दुखाइले होइन, पछुतेले। जेनजी आन्दोलनकै बलमा भइरहेको राजनैतिक दुरुपयोगले उनको मन छिया छिया बनाएको छ। मुकेशले खुट्टा गुमाएसँगै बनेको नयाँ सरकारले 3 महिना पूरा गर्दैछ। सडकमा खुट्टा गुमाउँदै गर्दा उनले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा आवाज उठाएका थिए। आज 3 महिनापछि न भ्रष्टाचार रोकिएको छ, न सुशासनको तिथि बसेको छ। कम्तीमा एउटा भ्रष्टाचारी जेल गएको भए पनि एक खुट्टा देशका लागि त्याग गरे भनेर चित्त बुझाउँथे मुकेश, तर त्यो पनि भएको छैन। 3 महिनादेखि उपचाररत उनी अस्पतालको कोठा बाहिर निस्कन सकेका छैनन्। जेनजी आन्दोलनका सहभागी अगुवाहरू अहिले आफ्नै स्वार्थ बोकेर हिँडिरहेका छन्। अस्पतालको शैय्यामा छटपटाइरहेका यी युवाहरूप्रति भन्दा पनि उनीहरूको ध्यान अन्तै छ। अस्पतालबाट डिस्चार्ज भएपछिका दिन उनका लागि अझै कष्टकर हुनेछन्। अहिलेसम्मको उपचार खर्च त सरकारले बेहोरिरहेको छ, त्यसपछि जीवन कसरी चलाउने? मुकेश झस्किन्छन्।